नमस्ते एन्ड गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। Welcome छ तामाङ सिर्जना युट्युब च्यानलमा। फेरि पनि आइसकेको छ हजुरहरूको सामु म अर्को भ्लग लिएर। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै म पनि सन्चै छु। म चाहिँ अहिले यहाँ मेरो बुढोको गाउँमा, मेरो बुढो जन्मेको ठाउँमा छु। यहाँ यता ककनी रानीपौवा, रानीपौवाभन्दा अलिकति तल हो। यहाँ मेरो आँखा चाहिँ अलि के अरे यो अपरेसन गरेको भएर यहाँ चस्मा लाउनु परिरहेको छ साथीहरू। यहाँ गाउँमा छु, आनन्द हेर्नु त वातावरण कति आनन्द छ, हरियाली जताततै। हाम्रो घर चाहिँ उयो, त्यो चाहिँ हाम्रो घर हो, मेरो बुढो जन्मेको घर हो त्यो चाहिँ। अनि यहाँ घुम्नलाई आएको घरमा वरिपरि, तर गाउँ चाहिँ छैन खासै, एउटा दुइटा वल्लो घर पल्लो घर के घुचुमुचु त्यस्तो छैन काठमाडौँतिर चाहिँ। अब घुचुमुचु काठमाडौँ भइगयो, यहाँ गाउँ भनेको अब यस्तै हो है साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ हजुरहरूले म देखाउने गर्नेछु। हाम्रो खेत, यिनीहरू सबै हाम्रो खेत हो साथीहरू। ऊ त्यो मामा, त्यो चाहिँ हाम्रो मामा हो। अनि ट्र्याक्टर जोत्न लगाएको, ट्र्याक्टर बिग्रेर जोत्नै पाएको छैन। यहाँ अलिकति मात्रै जोत्नु भयो, ट्र्याक्टर बिग्रियो। माइजूमा खनिरहनु भएको, मेरो छोरीमा रमाइरहेको पुरै। यो चाहिँ मेरो देवर बाबु। राँगा त उठ्छ फेरि।
ए ठुली आमै,
घाँस काट्न हिँडेको।
के खानुभयो?
ए ठुलो आमाले बरु भारी पुऱ्याउनु भइसकेछ।
यसलाई हो त्यो पल्लो खेत गएर आउनु पऱ्यो, एकछिन गएर आउनु पऱ्यो।
घाँस काट्न जाँदैछु है हामी चाहिँ। घाँस काट्न हिँडेको। घाँस
यसले बाटो चिने छैन, यसलाई त्यहाँ लगिदिनु पऱ्यो। त्यो हाम्रो खेत।
कहाँसम्म? ऊ तलसम्म? यति सबै बाँझो हो?
हिँड्नै।
या सब बाँझो रहेछ हाम्रो खेत त। सब काठमाडौँ, अनि कसले कमाउनु यहाँ? हाम्रो खेत रे है साथीहरू, ऊ यो चाहिँ सब बाँझो छ हेर्नु नि यहाँ।
अब धान रोप्ने हो।
कमाउने मान्छे कोही पनि छैन।
हिँड्नै हिँड्ने।
कमाउने मान्छे कोही पनि छैन, सब काठमाडौँ। यहाँ बारी खेतहरू पुरै बाँझो। यस्तै हो, यस्तै हो, के गर्नु? कहाँबाट? यही हो? ए यो खोल्साको अलि उतापट्टि हो? ए खेत त सब यस्तो रहेछ हेर्नु त, बाँझो बाँझो रहेछ। अब गाउँको मान्छे सब काठमाडौँ बसिसक्यो, अनि कहाँबाट उस हुनु त?
यो चाहिँ गहुँ काटेदेखि अब धान रोप्नलाई
अनि किन बिउ खोइ धानको बिउहरू त राखेको छैन त अनि?
अब बेला भयो भने
सुन्तला हेर्ने मान्छे छैन यहाँ, घाँसले यस्तो भयो।
आमा छोरा मिलेर घाँस काटिरहनु भएको छ। त्यहाँ सुन्तलालाई नि फाटेको जस्तो हुन्छ अनि राँगालाई नि हुन्छ भनेर घाँस अलिक धेरै आएर यहाँ सुन्तलालाई पुर्न लागिसक्यो, अनि त्यही भएर काटिरहनु भएको छ दुईजना। म चाहिँ नानी नमानेर एकछिन नानीलाई यसो बोलाउँदै भिडियोहरू खिचिरह।
आमाहरूको उतै क्या सुत्न नसक्ने भने गर्मीले।
के सानो?
ए मेरो छोरीमा जाने भनेर हेलो हेलो गर्दै राजन भाउजूको भ्लगमा।
हेलो,
म चाहिँ राजन हो भन न।
लाइक र सब्सक्राइब गर्नु होला गाइस।
खै प्रदीप नि भन्नु, प्रदीप त गयो माथि। पहिला जन्मे घर यही हो, अनि पछि काठमाडौँमा घर बनाएर काठमाडौँमा सर्ने भयो। यो चाहिँ सुन्तलाको बोट, यो चाहिँ आँपको बोट हेर्नु त, यी आँप नि फलिरहेछ, यी यसरी आँप नि फलिरहेछ। औ कटहर हेर्नु त, यहाँ कस्तो मजाले कटहर फलिरहेछ। ऊ त्यो मेवा, ऊ त्यो चाहिँ मेवाको है। त्यहाँ मेवा नि खाइसक्यो हामीले बिहान, मैले काटेँ एउटा उस गरेर काटेर खायौँ। हेर्नु न कटहर कस्तो मजाले फलेको, हेर्नु त आँप पनि हेर्नु त, हेर्न सक्नुहुन्छ हजुरहरूले। आँपहरू सबै उस भइरहेछ, तर असिनाले झरेर बनाउनुहुन्छ। भैँसीहरू भैँसी यो चाहिँ कोही भैँसी कराइरहेछ, उता काकाहरूको हो त्यो चाहिँ। यो बारीहरू सबै हाम्रो हो। यहाँ सबैको घर अगाडि होइन त सुन्तला, यहाँ कम त सुन्तला फल्छ त बाबा। भोलि पर्सि यो रुखले धान्न सानो छ रुख, तर भए पनि मजाले फल्छ कि धान्नै सक्दैन। यो रुखले धान्न नसक्नेसम्म फल्छ सुन्तलाहरू। तर गाउँ त छैन खासै, यो एउटा घर भयो अनि उयो एउटा हाम्रो काकाको घर हो, मेरो बुढो काकाको। ऊ त्यो माथि हाम्रो ठुलो आमाको घर। यहाँ जम्मा तिनवटा घर मात्रै छ, अरू छैन। अनि ऊ हाम्रो यहाँभन्दा पछाडि भूकम्पको घर छ एउटा, एउटा हाम्रो मामाहरूको छ एउटा। गाउँ चाहिँ यस्तै हो, गाउँै त हो, त्यही भएर फटाफुट अलिअलि छ, खेतै खेत छ, बारी भयो खेत भयो, मकैमा त्यहाँ मकैमा पुरै उसुन थालेछ। मेरो छोरी हेर्नु नि त्यहाँ पानी खेल्न भनेपछि मक्खै हुन्छ। ओ सानो, तिमी के गरेको छोरी? यता हेर त, कसले पानी खेल भनेको तिमीलाई? मक्खै हुन्छ पानी खेल्न पायो भने त केही चाहिँदैन नि त। तिमीलाई पानी खेल्न पाएपछि तिमीलाई पक्का म पिट्छु अब तिमीलाई पकाइ। पानी खेल्न पाए साथीहरू केही चाहिँदैन। के भयो होला बुढाहरू, गाह्रो छ गाह्रो। यहाँ गाउँमा त साथीहरू यति गर्मी होइन, यति गर्मी होइन बाबा, बरु काठमाडौँमा त्यति गर्मी छैन, उठै गर्मी हो हाम्रो यहाँ त लास्टै। म त औडा लागेर यस्तै हो होइन, आइ आइ गरेर कराइरहेछ यो भैँसी, ऊ उता कराइरहेछ, ऊ फेरि अर्को कराउनु थाल्यो। एउटा यहाँ कराउने, एउटा उहाँ कराउने, ओहो खुब जोडी मिलाएछ। कस्तो राम्रो देखिरहेको छ भ्यूहरू पनि।
ल।
ल आइछ ल, हेर्नु ल, बस्नु है, भोलि पर्सि आऊँ ल।
आएछ आएछ, ल बा ल। ल ल।
आयो फोटो खिचा होइन कि भिडियो खिचा हो? ओ माम,
ल माम बस्नु है।
मामको नि खिचाउँला। माम बस्नु, भोलि पर्सि आउँला है माम,
हस् हस्।
राम्रोसँग बस्नु, फेरि आउँछु ल भोलि पर्सि।
हुन्छ हुन्छ।
खेत रोप्नलाई आउँछु ल, बाटो राम्रो भयो भने।
हो।
मम कति वर्ष हुनुभयो अरे मम?
माम कति वर्ष हुनुभयो अरे मामले? तपाईँले कति वर्ष भयो अरे?
96 पुग्यो अरे।
96। 100 पुग्न 3 वर्ष भनेपछि माम त आमै आमै, हाम्रो माम यदि आखिरमा
3 वर्ष 103 वर्ष घरि।
90 सालको भुइँचालोमा मम कत्रो थियो मम?
बिहान यति बेला अघि नै गइसक्यो भुइँचालो थाहा पाउँछ जम्मै।
अनि हाम्रो माम जुग बिच अब पहिलाको मामहरू त्यसरी बाँच्थ्यो, हामी त बाँच्दैन होला है माम?
यहाँ रौसी बसाले थियो आमाले किन नबाँध्नु नि झन्।
बाँच्दैन।
आमाले यो त पानीमा रौसी मसाले भाँडो साँडो गुलिदियो।
ल बस्नु है माम, बस्नु ल।
ल हस्, राम्रो।
ल ल बाई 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 गरिदिनु माम।
बाई गरिदिनु मम बाई।
ल साथीहरू, अब काठमाडौँतिर लाग्यौँ। घरबाट काठमाडौँतिरको यात्रा। हेर्नु साथीहरू, पुरै हिलो छ बाटो, बिजोग छ बिजोग बाबा। झन् पानी परेर त यति बिजोग होइन बाबा, पुरै बिजोग।
हेलो साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। बाटो धेरै हिलो भएको कारणले बाटोमा खासै भिडियोहरू बनाउन पाएको थिएन, किनकि नानी पनि थियो अब स्कुटीमा, त्यही त हो नि, गाह्रो भएर भिडियोहरू मैले बनाउन पाएन। त्यही भएर सिधै घर आएर भिडियो इन्ड गर्दैछु। साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु म अर्को भ्लग लिएर आउने नै छु। आजलाई यति नै, बाई बाई।